नमस्ते, आजको बिहानीमा तपाईहरुलाई चिया खाने हो? नखाने चिया?
खाने। बोकेर हिँडेको चिया खाँदै।
यता चाहिँ अब के आलु भुजिया बनाएर आज? भुजिया आलुको। ल ठिक छ। यता चाहिँ सुवा गर्दैछ, के पाक्न आँटेको हो। ल, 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 ल। माया। होइन? आउनु। आमैले आज कालै हुडी लगाएर। अनि के आमैले भन्दा के भयो? आमै।
कस्तो आमै?
आमैले भन्थे धाराको पानी। आमै भन्दा रिसाइहाल्नुपर्छ अन्त। ल त, दाल भात पावर 24 आवर। बिचरा कहाँ थाल बटुको पनि रहेनछ। मकैको चामल र भात, कालो दाल। अनि यो बिख भुटेको यस्तो भयो क्या।
पेपर छ नि।
केमा पेपर छ? अनि यो चाहिँ के भयो? भटाभट। ए ल है साथी, खाइयो। यस्तै छ। आज बाहिर जाडो भयो। किन आँटेको? यो त राम्रो उयो भएन एकदम।
त्यो आलु पकाएर त हुँदैन भन्नाले अब त्यो अलि मजाले पकाउनु पर्छ क्या, सुन्छ अरूले।
सुनोस् भन्ने कुरा त, हेरोस् भनेर त, अनि हो त नि। यस्तो हुन्छ नि यो के?
शीतल खाना आज त।
शीतल खाना भन्नाले चिसो खाना खाएको?
होइन, शीतल।
न पिरो न अमिलो न।
त्यसलाई चाहिँ शीतल भन्छ, सादा हुन्छ।
पेटलाई शीतल हुन्छ नि त।
अनि होइन, यस्तो होइन, चिसोमा पनि आधा भन्दै अब। त्यो खुट्टाहरू बढी पोल्छ भन्छ नि त्यो, अनि पोलेको कारण त्यही हो क्या, खुर्सानीले होला।
भएकोमा।
दामी भएछ नि दाल, धेरै खान्थ्यो होला नि त नि। पहिलो सानो पनि। खिचडी खाए जस्तो भयो त।
छिटो।
के छिटो हौ?
बिर्सिसकेको।
के चाहिँ हो? मलाई पुरै सस्पेन्स बनाएको थियो मान्छेले। भन्नु नहुने, भन्नु चाहिँ हुने, अहिले चाहिँ नहुने।
अनि यो त खानु भएन त।
यस्तो त नखाउँ होला यो करेला र उयो।
अनि त्यही भएर यहाँ रोपेको छु।
मैले त त्यो सदा कोपीको सब्जी पकाए जस्तो लगाएर पकाएको अलिक केरा केरा भएछ कि।
कहाँ मिल्छ हौ कोपी र यसमा। लु बोक्नु छु। पानी। दबाई खानु पर्यो नि त।
खानुपर्छ। अब खाने हो। ल त साथी हो, बाई बाई। लु यो पनि लैजाऊ त, म आउँछु। यो खोर्सानीको बिरुवालाई पातला गरेर छाँटकाट गरेर सानो सानो कन्टेनरमा चाहिँ छुट्याउनु पर्नेछ।